भारत सरकारको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयद्वारा 10 देखि 19 वर्षसम्मको किशोर जनसङ्ख्यामा देखिने पोषण, रक्त अल्पताको गम्भीरता कम गर्न तथा साप्ताहिक आइरन र फोलिक एसिड पुरक कार्यक्रम आयोजना गरिएको छ। यसै अनुरूप सुके सर्कल अधिनस्थ प्राथमिक पाठशाला र शिशु शिक्षा केन्द्रका शिक्षणकर्मीलाई लिएर सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रमा प्रशिक्षण शिविर सम्पन्न गरिएको शिक्षक कमल राईले जानकारी दिएका छन्।
सर, तपाईँलाई स्वागत छ है। जुन चाहिँ यो विकली आइरन जुन चाहिँ विफको ट्रेनिङ सर आज गरायो, यो विषयमा अलिकति सर भनिदिनुहोस्, तपाईँहरूले के के सिक्नुभयो सर यो ट्रेनिङमा सर?
र सबैलाई नमस्कार है। विशेष आज सुकियापोखरी सर्कल अन्तर्गत सम्पूर्ण प्राथमिक पाठशाला अनि शिशु शिक्षा केन्द्र सबैलाई लिएर एउटा तालिम राखिएको थियो विप्सको विषयमा है। र हामीले अब आजदेखि हामीले दबाईहरू पनि प्राप्त गऱ्यौँ है हस्पिटलबाट। र यो दबाईहरू लगेर हामीले यो जुन चाहिँ एउटा नियम अनुसार हामीले नानीहरूलाई खुवाउनु पर्ने विषयमा हामीलाई विशेष जानकारी है तालिम दिनुभयो। कसरी खुवाउने, कति बेला खुवाउने र त्यसमा खाँदाखेरि साइड इफेक्टहरू कस्तो कस्तो आउँछ र त्यसले चाहिँ पछि गएर त्यस्तो साइड इफेक्टको कुरा त भएन, तर कति अब डराउने हुन्छ है, त्यो कुरोहरू सबै कुरो हामीलाई बताउनु भएको छ। र अब हामीले त्यसलाई लगेर अब दबाई लगेर नानीहरूलाई दियो पछि अब गार्जेनहरूलाई पनि हामीले सम्झाउनु पर्ने अवस्था त आउँछ नै होला। अब त्यो विषयमा कतिवटा जानकारी सम्झाउनु पर्यो, जानकारी दिनु पर्यो। अनि विशेष हामीले नानीहरूलाई दबाई वितरण गरिसकेपछि प्रत्येक हप्तामा एकजनालाई एकवटा है त्यसरी तालिम दिनुभएको छ। र अनि हामीले प्रत्येक महिनाको 2 तारिक चाहिँ प्रत्येक स्कुलले नानीहरूलाई दबाई वितरण गरेको एउटा मासिक रिपोर्ट है, मन्थली रिपोर्ट हामीले पेस गर्नुपर्ने। र विशेष त्यो मन्थली यो हुन त विफको दबाई त पहिलादेखि नै इस्यु भएको हो है। र कतिवटा अब सर गुरुआमाहरूले त्यो ठिक तरिकाले त्यो फर्मलाई चाहिँ भर्नु नसकेको पनि एउटा आजको विषयमा जानकारी आयो है। र उहाँहरूले राख्नुभयो, तपाईँहरूको गलत यसरी हुँदैछ र हो रहेछ। हामीले पनि अब रियलाइज गर्यौँ।